यो आज रातिको हावाले के गर्ने, यस्तो पुरा ठक्कै भचाइदिएको छ। हेर्नु नि, यो डन्ठा यत्रो मोटो कोडेक्सबाटै यसरी भचाइदिएको छ। अनि अब के गर्नु गर्नु, म त पुरा दोधारो भइरहेको छु नि हौ, हेर्नु न। अनि अब कसो गर्ने, यो फेरि महँगो होला, किम्पुई भन्छ नि, बेगनबेली किम्पुई, त्यो पो हो त यो त। अनि मैले सोचेको अब यसलाई अलिअलि यसको काटेर चाहिँ अनि यसलाई ठडाएर चाहिँ टेपले बाँधिदिने होइन, त्यस्तो गर्दाखेरि हुन्छ होला हौ। अनि मैले चाहिँ कति ढलेर उठाउँदा उठाउँदा दास्ती नि।
कति ढलेको थियो नि अझै आमामा।
अब यो कटिङ सऱ्यो सर्छ, नसरे सर्दैन, के गर्ने, यस्तो भएको छ ला। अनि के गर्ने अब यसलाई, कस्तो गर्ने उपाय छ आइसमा, मलाई आइडिया देऊ त।
खोइ मलाई पनि थाहा छैन।
लु त्यो यस्तो गरेर यस्तो बाँधौँ लु। आऊ त्यो क्यामेरा अफ गरेर एकछिन, अनि यस्तो ठक्कै गरिदिउँ त। यतिको चाहिँ गरेँ साथीहरू, टेप लाएर अब यसरी फन्जिसाइड लाएँ। दुईवटा हाँगा पुरा चिरिएको थियो सबै, यहाँबाट यो अलिअलि मात्रै धानिएको छ। अनि यस्तो गरेर मैले लगाइदिएको छु। अब यो चाहिँ अब हेर्नुहोस् न, यो अब के गर्ने, यो कटिङ गर्नु पऱ्यो।
यत्तिको भयो भने पो भयो नि।
यतिको भयो नि, अलिकति जोगाड त भयो नि त। ला यहाँ पनि चिरिएछ,
त्यहाँ पनि टाल्दिनँ।
यहाँ पनि खै टालिदिनु कि फन्जिसाइड लाउँदा हुन्छ हौ।
लगाइदिनु त। ए धेर त रहेन, यता टाँसिरहेको छ। अरू मान्छेहरूको चाहिँ के के भयो नि।
अनि साथीहरूको नि यस्तै भएको छ भने हजुरहरूले नि यस्तै गरेर कटिङ रोप्नुहोस् है त। कटिङ अहिले रोप्ने सिजन हो नि त, अनि भरिसके सार्ने कोसिस गर्नु होला, मजाले सर्छ। अब के गर्नु, यतिकै फ्याँकिदिनु भन्दाखेरि त बरु सर्यो सर्छ, नसर्यो सर्दैन, एटलिस्ट ट्राई त गर्नुहोस् होइन साथीहरू। अनि यस्तै गर्छु। यो महँगो बेगनबेलीहरू त कहाँ पाएँ हामीले, खोज्दा त महँगो त महँगै छ र पनि खोज्दा पनि भेटिन्न के हामीले। अब त्यस्तो भेटेको भए त साथीहरूले कति अर्डर गर्नुभएको छ, मैले दिन्थेँ होला नि, अनि खोजे पनि भेट्दैन के। त्यस कारणले अब यो कटिङ गर्नु पर्यो। अब तलको टनेलहरू त केही पनि भएको छैन, तर नर्सरीको यो माथिको चाहिँ पुरा सत्यानाश, हरेक साल यस्तै हो। अनि अब यो प्राकृतिक प्रकोपलाई त कसैले पनि अब छेक्नु सक्दैन होइन। त्यही भएर चाहिँ हावा हुन्डरी आउँदाखेरि हजुरहरू सबैजना सतर्क रहनु होला। हुनु त हिजो यो अब म माथि आउनु सक्थेँ, बुहारी र म, बुहारीले फोन गरेर मम्मी जाम माथि भन्दै थियो, ए होस् जे हुन्छ हुन्छ भन्दा त्यस्तो मान्छे उडाउने हावा आएको थियो, अनि को आउँछ हौ। अनि यस्तो हुन्छ भनेर यस्तो भइरहेको छ, माथि डाङडुङ भइरहेको छ भनेर त थाहा थियो। अनि र पनि नआएको, अहिले बिहान आएर हेर्दाखेरि यस्तो भइरहेको रहेछ। अनि आजको दिनमा चाहिँ मेरो महँगो महँगो बेगनबेलीहरूलाई सबै नोक्सान क्षति पुऱ्याएको छ, त्यस कारणले मलाई पुरा टेन्सन भयो साथीहरू। अनि यस्तै छ, हजुरहरू पनि आफ्नो सावधानीसित बस्नुहोला है त।